नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो एचगिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर हामी सुरु गर्छौँ है त। आज चाहिँ मैले क्लास 10बाट च्याप्टर 8 को प्रेसर भन्ने टपिकबाट म आज हजुरहरूलाई पढाउँदैछु र यो चाहिँ वान सर्ट भिडियो हुनेछ र यो चाहिँ 2082-83 को सिलेबस अनुसारकै छ। योभन्दा प्रिभियस मैले फोर्स एन्ड मोसनको र बाँकी सबै मैले जुन च्याप्टरहरू पढाइसकेको थिएँ त्यसको चाहिँ प्लेलिस्ट तल छ, हजुरहरूले गएर हेर्नु होला है त। र बाँकी अरू हजुरलाई कुन कुन टपिकबाट गाह्रो छ र पढाउनु पर्ने छ हजुरहरूले भन्नुहोला, म त्यही अनुसार चाहिँ बनाउने छु। ल अब आज चाहिँ हामीले प्रेसरबाट सुरु गरौँ है त। प्रेसरबाट हामीले पढ्नु भनेको यो ओभरअल हामीले के के हेरिन्छ भन्दा लिक्विड प्रेसर, पहिला प्रेसर भनेको के त्यो कुरा हामी डिफाइन गरिन्छ, liquid pressure, Pascal law, hydraulic machine, upthrust, Archimedes principle र ल अफ फ्लोटेसन। यति नै हाम्रो के छ त भन्दाखेरि हाम्रो टपिकमा हाम्रो जुन चाहिँ यो हाम्रो सिलेबस 2082-83मा दिएको सिलेबसमा चाहिँ यति नै छ है। हाम्रो यसबाट चाहिँ लगभग 2 देखि 3 मार्क्सको मात्र क्वेसन सोध्छ, सर्ट क्वेसन र भेरी सर्ट क्वेसनहरू सोध्छ र यसबाट चाहिँ हजुरहरूले लङ क्वेसन पढ्नु पर्दैन। न्युमेरिकलहरू मोस्ट इम्पोर्टेन्ट छ, जुन चाहिँ आर्किमिडिस प्रिन्सिपल ल अफ फ्लोटेसनको न्युमेरिकल छ, जुन चाहिँ हामीले लास्टमा है यो लास्टमा हाम्रो पुरै च्याप्टरहरू सकिएपछि चाहिँ हामी लास्टमा सिरिज गर्नेछौँ, जहाँ चाहिँ न्युमेरिकल मात्र मैले प्र्याक्टिस गराउँछु, हजुरहरू हेर्दै गर्नुहोला। र यति चाहिँ आज चाहिँ हामीले यो टपिकमा चाहिँ सक्छौँ है। ल अब हामी नेक्स्टमा जान्छौँ है त। हामीले हेर्न सक्छौँ यो 2 मार्क्सको छ यो क्वेसन चाहिँ। यहाँबाट हाम्रो के के सोध्छ भन्दा एमसिक्यू र भेरी सर्ट क्वेसन है। एमसिक्यू एउटा, भेरी सर्ट क्वेसन एउटा गरेर कति आउँछ भन्दाखेरि 2 मार्क्सको क्वेसन चाहिँ सोधेको हुन्छ है। ल अब हामी जान्छौँ प्रेसर भनेको के हो त है। प्रेसर है अगाडिको जुन अघि यो पिक्चर पनि थियो, यहाँ के डिफ्रेन्स छ यहाँ दुईटा यो फिगरमा है। यहाँ मैले एउटा तलतिर के राखेँ, एउटा सोफामा मैले एउटा पोइन्टेड भएको निडल र एउटा चाहिँ मैले के राखेँ भन्दाखेरि सर्फेस है, अलिकति स्मुथ सर्फेस भएको एउटा सिलिन्डर राखेँ भने कहाँ बढी प्रेसर पर्ला? अभियसली हो है, अभियसली यहाँ बढी के पर्छ त प्रेसर पर्छ। र किन पर्छ यहाँ बढी प्रेसर भने यो एरिया के छ त भन्दाखेरि थोरै छ र यसको एरिया के छ त भन्दा धेरै छ। त्यही भएर हामीले प्रेसर भनेको चाहिँ के हो भन्दाखेरि pressure is equal to force upon area. हामीले जुन लगाएको फोर्स छ नि त्यो एरिया चाहिँ ठुलो छ भने प्रेसर कम हुन्छ, एरिया सानो छ भने प्रेसर के हुन्छ बढी हुन्छ है। त्यही भएर एउटा हामीले यसले हाम्रो बडीमा हाल्नु यो पेनले यो पछाडिको भाग अलिकति के छ सर्फेस बढी छ र यो पोइन्टी भागले हाम्रो सर्फेसमा छुनुमा के फरक हुन्छ भने यसले चाहिँ अलिकति बढी दुख्छ किनभने यसको सर्फेस एरिया कम छ। प्रेसरले यही भन्छ, हामीले सानैबाट पढेर आएको 8तिर 7तिर यही कुरा हेरेछौँ। जति बढी लेस प्रेसर भनेको के हो एरिया बढी हुनु हो र बढी प्रेसर भनेको एरिया के हुनु हो त भन्दा कम हुनु है त। अब यो अहिले दिएको इक्जाम्पलहरू है, यो इक्जाम्पलमा के के छ भन्दा नेल छ, एक्स, नाइफ र ड्रिल मेसिन। यो सबैमा के छ भन्दाखेरि यो पोइन्टहरू है, जस्तै एक्सको यो पोइन्टमा हेरौँ त यो जुन बन्चरो छ त्यसमा चाहिँ के भइरहेछ भने यो पोइन्टमा चाहिँ एकदम कम एरिया छ, यो पोइन्टमा कम एरिया छ। अब हेरौँ न यहाँबाट हामीले हान्दा पो गाडिन्छ या हामीले कुनै कुरा अडिन्छ, यताबाट हान्यौँ भने के होला अडिएला? अडिन्न, किनभने यसको सर्फेस एरिया के छ बढी छ, प्रेसर के चाहिन्छ बढी चाहिन्छ, या हामीले भनौँ यसबाट हुँदै हुन्न। त्यो अब हामीले यो एक्सको उल्टो बन्चरो हान्यौँ भने दाउरा काटिन्छ होला? काटिँदैन, यसको लागि एरिया पनि कम हुनु पर्यो। त्यस्तै चाहिँ नाइफको पनि के हुन्छ त यसको यतातिरको एरिया के हुन्छ त भन्दाखेरि कम हुन्छ, यतातिरको एरिया के हुन्छ बढी हुन्छ। त्यो भएर यताबाट काट्दाखेरि त्यति लाग्दैन, तर यताबाट अगाडिबाट लाग्दाखेरि जुन धारिलो हुन्छ त्यहाँ के हुन्छ त भन्दाखेरि मजाले स्याउ के हुन्छ या अरू अरू हामीले काट्ने कुराहरू चाहिँ मजाले काटिन्छ। यसरी यो प्रेसर यो सबैको केबाट छ भन्दाखेरि यो सबैको कमन के छ त भन्दाखेरि प्रेसर छ है। यो सबैको कमन कुरा चाहिँ प्रेसर र यो यसको एरिया सर्फेस एरिया के छ भन्दा कम छ है, जुन चाहिँ हामीले प्रेसर भन्न सक्छौँ। सर्फेस एरिया कम हुने बित्तिकै प्रेसर चाहिँ बढी हुन्छ है त। त्यही भएर हामीले प्रेसरलाई चाहिँ कसरी डिफाइन गर्न सकिन्छ भन्दा pressure is equal to force by area, जुन मैले अघि हजुरलाई भनिसकेँ। प्रेसर भनेको के हो फोर्स बाई एरिया है। अनि प्रेसर भनेको फोर्स एफ, यसको एरिया ए भनेको न्युटन बाई मिटर स्क्वायर, फोर्सको एसआई युनिट न्युटन र एरियाको मिटर स्क्वायर। ल यहाँ हेरौँ है, सानो एक्सपेरिमेन्ट। मैले एउटा यो बललाई के गरेँ भने एउटा निडलमा राखिदिएँ भने के होला यहाँ फुट्छ यो मजाले के हुन्छ? फुट्छ है मजाले। पोइन्टमा निडल हो नि, बेलुनलाई कुनै एउटा निडलमा राखिदिउँ भने, तर यस्तो निडल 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 भएकोमा राखिदिउँ भने के होला? यो फुट्दैन के, फुट्दैन यो जस्ताको त्यस्तै रहन्छ कि। बढी नै प्रेसर गऱ्यो भने त फुट्ला, तर यहाँ के हुन्छ? जस्ताको जस्तै रहन्छ। किन रहन्छ भन्दा यहाँ सर्फेस एरिया कम थियो, एउटा मात्र थियो। यहाँ हेरौँ त यत्रो धेरै के छ? सर्फेस एरिया छ। पोइन्टी भए पनि के छ त? धेरै छ, जसले गर्दाखेरि यसको के हुन्छ? फोर्स के हुन्छ? बाढिन्छ। फोर्स बाढेको हुनाले के हुन्छ त भन्दा प्रेसर कम लाग्ने। जसरी यहाँ हेरौँ, एउटै ढुङ्गो हो कि होइन, यो एउटा यो एउटा छ है। यो यसरी राख्दा बढी दबिए छ किनभने यसको एरिया के छ? कम छ। यो यसरी राख्दा के हुन्छ? अलि कम दबिए छ किनभने यसको एरिया के छ त भन्दा बढी छ, जसले गर्दाखेरि एउटा बढी दबिने एउटा कम दबिने है। के हो त भन्दा यसको रिजन भन्दा प्रेसर है। यति कुरा हामीले याद गर्नु पर्यो, जुन चाहिँ गिभ रिजनमा सोध्न सक्छ यो कुराहरू है। ल, त्यो भएर हामीले प्रेसर भनेको के हो त भन्दाखेरि के भनेर डिफाइन गर्नु पर्यो भन्दा pressure is the force acting area per surface, force acting per unit area of surface is called pressure. यसको फर्मुला के हो? Force by area, F by A, unit of pressure भनेको न्युटन पर मिटर स्क्वायर। यसलाई हामीले पास्कलले बनाएको हुनाले है, पास्कल साइन्टिस्टले चाहिँ यो डिस्कभर गरेको हुनाले यसलाई चाहिँ हामीले पिए या पास्कल प्रेसर, पास्कल मात्र भन्न सकिन्छ है। प्रेसरको एस युनिट भनेको पास्कल मात्र भन्न सकिन्छ है त। ल, अब हामी नेक्स्टमा जान्छौँ है त। अब मेन टपिक आयो हाम्रो, जहाँबाट चाहिँ क्वेसनहरू सोध्ने गर्छ, क्वेसनहरू आउँछ, यहाँबाट चाहिँ हाम्रो क्वेसनहरू सुरु हुन्छ। अब अगाडिकोबाट पनि हुन्छ। अब हामीले भनौँ प्रेसर धेरै छ है, जसमध्ये लिक्विड प्रेसर, यो पनि पढिरहेको एटमा पनि छ यो लिक्विड प्रेसर भनेको के हो। अब म सिम्पल एउटा इक्जाम्पलबाट दिन्छु है। यहाँ मैले एउटा कन्टेनर राखेँ, यो कन्टेनरमा के हो गरेँ भन्दा यहाँ मैले एउटा धारो बनाएँ, यहाँ बनाएँ, यहाँ बनाएँ भने के होला भन्दा यहाँ कहाँबाट बढी फोर्स पानी आउला भन्दा हेरौँ त, हेरो लास्टको जुन धारो छ यो धारो हामीले ए मान्थ्यौँ, यो ए भन्ने धारोमा के आउँछ? एकदम बढी फोर्स आइरहेछ है। जति डिपर गयौँ कुनै पनि पानीको त्यति नै बढी के हुन्छ? प्रेसर हुन्छ है। अलिकति माथि आउँदा कम आयो, यो अलिकति माथि आउँदा के आयो? अलिक कम आयो। जति कम डिप भयो त्यति के हुन्छ त? प्रेसर लो हुन्छ। यसलाई नै हामीले लिक्विड प्रेसर भनेर भनिन्छ है। The pressure exerted by liquid on the wall of its container is called liquid pressure है। लिक्विड प्रेसर भनेको कुनै पनि वालमा या त्यो लिक्विडले दिने प्रेसरलाई हामीले लिक्विड प्रेसर भन्छ। अब यो हावाले दिने प्रेसरलाई एटमोस्फेरिक प्रेसर भनिन्छ है। हावामा जो अहिले जुन हाम्रो बाँचिरहेको छौँ यहाँ चाहिँ एटमोस्फेरिक प्रेसरले गर्दाखेरि बाँचिरहेको छौँ है। जति एटमोस्फेरिक घट्दै जान्छ त्यति हामी माथितिर गयौँ भने एटमोस्फेरिक प्रेसर पनि घट्दै जान्छ र हामीलाई सास फेर्न अरू अरू कुराहरू गर्न गाह्रो हुन्छ है। त्यही भएर यो चाहिँ के छ त भन्दाखेरि लिक्विड प्रेसर भनेको लिक्विडको प्रेसर है, लिक्विडले दिने प्रेसर। यहाँ जति हामी मुनि मुनितिर गयौँ भने त्यति नै बढी के हुन्छ त भन्दा त्यसको प्रेसर चाहिँ बढ्दै बढ्दै जान्छ है। ल, अनि हामीले इक्जाममा सोध्छ ड्यामको, यो ड्याम किन एकदम वाइडर हुन्छ है, अनि या भनौँ यो फिगर दिएर कुनबाट बढी प्रेसर निस्किन्छ भनेर सोध्न सक्छ। यो सिम्पल कुराहरू अब हामीले पास्कल लहरू जान्न पर्छ, त्यसको लागि यो थोरै हामी हेरेको। ल ठिक छ है, क्लियर छ। अब यसको लागि मेजरमेन्ट अफ लिक्विड प्रेसर, यो लिक्विड प्रेसर मेजरमेन्ट गर्न थोरै प्रुफ गर भनेर आउँछ है। अब यो प्रुफ गर भन्नको लागि अब लिक्विड प्रेसरको फर्मुला के हो त है, कसरी हामीले लिक्विड प्रेसर नापिन्छ? त्यो अघिको चाहिँ फोर्स बाई एरियाबाट त हुँदैन है, हुन त त्यहीँबाट डेराइभ गर्ने हो, तर यसमा त लिक्विड पनि हुन्छ, लिक्विडको डेन्सिटी पनि हुन्छ, अनि ग्राभिटी पनि होला, एरिया पनि होला। अब त्यसलाई कसरी लेख्ने त है, यसलाई प्रुफ गर भनेर हामीले आउन सक्छ है। Proof P is equal to भनेर आउँछ प्रेसर है। र यसमा हामीले प्रुफ कसरी गरिन्छ भन्दा एउटा कन्टेनर लियो, यो कन्टेनरको एरिया कति छ? ए छ, डेन्सिटी कति छ? डी छ, र हाइट कति छ यसको? एच छ। र यसमा कति ग्राभिटी लाख भन्दा जीको ग्राभिटी लाख। सपोज हामीले यो एउटा कन्टेनर लियौँ जसको चाहिँ डेप्थ कति छ? एच छ, डेन्सिटी कति छ? डी छ है। अब हामीलाई थाहा छ कि प्रेसर भनेको के हो? फोर्स बाई एरिया है। अब डेराइभ गर्दै अब यसलाई चाहिँ अगाडि अगाडि बढाउँदै जाउँ है त। फोर्स भनेको के हो हाम्रो? एम इन्टु जी, थाहा छ नि त नि हामीलाई। फोर्स भनेको के हो? मास इन्टु ग्राभिटी, यो अगाडि नै पढेको हामीले फोर्स एन्ड मोसनमा, मास र ग्राभिटी। या वेट भनेको पनि के हो त? मास इन्टु ग्राभिटी हो। एरिया जस्ताको त्यस्तै, किनभने फोर्स भनेको एम इन्टु जी है, फोर्सको ठाउँमा एम इन्टु जी लेख्यो। अब अर्को यो एम छ नि, अब हामीले डेन्सिटी भनेको के हो? मास बाई भोल्युम हो। डेन्सिटी भनेको के हो? Mass by volume. अब हामीले मास मात्र भन्नु पर्यो भने मास मात्र भन्नु पर्यो, भोल्युमलाई उता लैदिउँ, डेन्सिटी इन्टु भोल्युम है। त्यही भएर हामीले के लेख्न पाइन्छ? Density into volume. मासको ठाउँमा के लेखिएछ यहाँ?
डेन्सिटी इन्टु भोल्युम हेऱ्यो। मासको ठाउँमा के लेखियो? डेन्सिटी इन्टु भोल्युम भनेको यो एरिया जस्तो हो त्यस्तै है। अब भोल्युमको फर्मुला के थाहा छ हामीलाई? भोल्युम भनेको के हो? Length into breadth into height. र लेन्थ इन्टु ब्रेथ भनेको के हो त? हाम्रो एरिया हो। त्यही भएर हामीले भोल्युमलाई के लेख्न मिल्छ? एरिया इन्टु हाइट। त्यही लेख्यो यहाँ, के लेख्यो भन्दा एरिया इन्टु हाइट है, किनभने length into breadth into height भनेर है। र यो एरिया बाई लेन्थ भनेपछि यो एरिया र यो एरिया काट्न पाइयो, यो दुईवटा एरिया है, लेन्थ इन्टु ब्रेथ र यो एरिया काट्न पाइयो है। भनेको यो एरिया र यो एरिया काट्न पाइयो। यो जुन एरिया छ त्यो हाम्रो जुन फोर्स बाई एरिया थियो नि अघिको है, फोर्स बाई एरिया थियो, त्यो काटेपछि के मात्र रहन्छ भन्दा डी है, डी बाई एरिया डी अनि एच थियो अनि जी थियो भने हाम्रो एरिया एरिया काटेपछि के भयो भन्दाखेरि हाम्रो डिजिएच मात्र बाँकी रह्यो है। के आयो हाम्रो? डिजिएच है। भनेको लिक्विड प्रेसर भनेको के रहेछ त भन्दाखेरि P is equal to HdG। के हो एच भनेको भन्दा अघि हामीले हेरेको थियौँ, के कन्सिडर गऱ्यौँ? Depth, height. अनि डी भनेको के हो? डेन्सिटी। र जी भनेको के हो? Acceleration due to gravity. This is the required formula to calculate the liquid pressure. सानो 2 मार्क्समा सोध्न सक्छ, proof that P is equal to HdG, how can we calculate the liquid pressure भनेर भन्यो भने यसरी निकाल्न सकिन्छ। यहाँ के भन्यो भन्दा कुन कुन फ्याक्टरमा डिपेन्ड भयो भन्दा लिक्विड प्रेसर एचडिजी। अब क्वेसन सोध्यो है, find out the factor that liquid pressure depend भनेर भनौँ भने हामीले के भन्नु पर्यो? Liquid pressure depend upon density of liquid, depth of liquid र अर्को चाहिँ acceleration due to gravity. Gravity बढ्यो भने पनि प्रेसर बढ्छ, डेप्थ बढ्यो भने पनि प्रेसर बढ्छ र लिक्विडको डेन्सिटी बढ्यो भने पनि प्रेसर बढ्छ। यसरी हामीले भन्नु पर्यो है त। इक्जाममा सोध्न सक्छ 1 मार्क्समा र what are the factor that liquid pressure depend भन्यो भने हामीले यति लेख्न पर्यो। ल नेक्स्टमा जाऊँ है त। अब आयो मेन हाम्रो च्याप्टरमा बल्ल हामी अब पढ्यो र मेनली सोध्ने कुराहरू है। अब भन्यो अब पास्कल लको कुरा गरौँ है। पास्कल ल भनेको के हो, यसले केलाई स्टेट गर्छ भनेर है। पास्कल ल, त्यही भएर मैले प्रेसरबाट यो सबै प्रेसरको कुरा है। प्रेसर के हो, लिक्विड प्रेसर के हो। अब लिक्विड प्रेसरकै सानो पार्ट भनेको पास्कल ल है, जुन पास्कल ल चाहिँ धेरै एप्लिकेसनमा युज छ या त्यसमा चाहिँ युज भएको छ, त्यो कुरा हेर्छौँ है त। पास्कल ल भनेको सपोज मैले एउटा यो मैले थोरै एउटा इक्जाम्पल एउटा बल लिएँ, बेलुन लिएँ भनौँ, र त्यहाँ के गरिदिएँ भन्दाखेरि पानी भरेँ त्यो बेलुनमा र त्यहाँ के गरिदिएँ सानसानो पुवाल पारिदिएँ है। अब पानी बेलुनमा सानसानो पुवाल पारिदिएपछि त के हुन्छ, त्यहाँबाट पानी निस्किन्छ र यो पानी निस्केपछि के हुन्छ, के होला, यहाँबाट जति निस्किन्छ पानी यहाँबाट त्यही निस्केला कि बढी निस्केला कि कम निस्केला, हातको नजिक भएपछि के होला, त्यही निस्केला होइन। यसको चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो यहाँ निस्किने प्रेसर र यहाँ निस्किने प्रेसर चाहिँ लगभग लगभग उही नै हुन्छ है, त्यही नै निस्किन्छ है, डिफ्रेन्स चाहिँ हुँदैन है। भनेको अब सपोज गरौँ मैले यहाँ कुनै एउटा पिस्टन लिएँ, पिस्टनमा के गरेँ भन्दा तिनवटा, एउटा दुईवटा तिनवटा चारवटा, एउटा च्याम्बर लिएर चारवटा पिस्टन लिएँ र एउटा पिस्टन चाहिँ मैले भित्र धकेलिदिएँ भने है बाँकी के होला, यो पिस्टन यो पिस्टनमा के होला भन्दा बराबरले के हुन्छ प्रेसर लाग्छ, यहाँ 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 लाग्ने प्रेसर के हुन्छ बराबर हुन्छ। त्यसै चाहिँ मैले यहाँ बललाई स्क्विच गरेँ भने सबैतिर जहाँ जहाँ बलबाट पानी परे निस्केको थियो त्यहाँ लाग्ने प्रेसर के हुन्छ त सेम हुन्छ है। हो यही सिम्पललाई नै हामीले पास्कल ल भनेर भनेको, पास्कल भन्ने साइन्टिस्टले पहिला चाहिँ डिस्कभर गरेको, यसलाई चाहिँ पास्कल ल भनेको है। उसले के भन्यो भन्दा the pressure applied in a close liquid है, यो क्लोज छ यो पनि क्लोज छ, close liquid kept in a close container is transmitted equally in all direction. एउटा क्लोज लिक्विडमा है हामीले त्यसलाई प्रेस गरिदियौँ, यहाँ हामीले के गरिदियौँ भन्दाखेरि राख्यौँ भने र त्यसमा चाहिँ प्रेसर एप्लाइड गरिदियौँ भने के हुन्छ त भन्दा इक्वली के हुन्छ सबैतिर ट्रान्समिटेड हुन्छ, सबैतिर के भइरहेछ यहाँ ट्रान्समिटेड भइरहेछ। त्यसलाई नै हामीले के भन्छौँ पास्कल ल भनेर भन्छौँ। What is Pascal ल भनेर भन्यो भने के भन्नु पर्यो, the pressure applied in a close liquid keep in a close container is transmitted equally in all direction भन्नु पर्यो है। ल क्लियर छ होला है पास्कल ल। अब हामी जान्छौँ हाइड्रोलिक मेसिन, जुन चाहिँ पास्कल लकै एउटा एप्लिकेसन भनौँ है पास्कल लको। अब यही पास्कल लले गर्दा हाइड्रोलिक मेसिन, यो हाइड्रोलिक मेसिन चाहिँ के हुन्छ भने यो जति पनि यो हाम्रो गाडीहरू छ नि, गाडीहरू, हाइड्रोलिक क्रेनहरू, अनि गाडीहरूले ब्रेक लाउँदा, हाम्रो इभन कि मोटर बाइक या स्कुटरहरूमा ब्रेक लाग्दा नि सबै यही प्रिन्सिपलले चाहिँ काम गर्ने हो। यो एरिया र प्रेसर, एरिया फोर्सको रिलेसनबाट आउने हो है। अब हामीले हेर्छौँ कि ठुल्ठुलो क्रेनहरू उचालिन्छ है, या भनौँ गाडीमा हिँड्दाखेरि खुट्टाले चाहिँ सुस्तरी ब्रेक लगाइएको हुन्छ, तर त्यत्रो गाडी रोकिन्छ, त्यत्रो फोर्स लाग्छ, किनभने यही हाइड्रोलिक प्रेस को इक्जाम्पलबाट हो है, यो प्रिन्सिपलबाट हो भनौँ है। र यहाँ के भनिन्छ भन्दा पहिला हामीले यसलाई प्रुफ गर्नुपर्छ है। प्रुफ कसरी गर्ने भन्दा दुईटा हाइड्रोलिक मेसिनलाई चाहिँ फोर्स मल्टिप्लायर पनि भन्छ, किन भन्छ भनेर नै सोध्छ है। हाइड्रोलिक किनभने अलिकति सानो फोर्सले पनि एकदम 10 गुणा 20 गुणा फोर्स मल्टिप्लाई गर्छ कि यसले कसरी गर्छ पहिला हामी यसलाई प्रुफ गरौँ, त्यसपछि हामी चाहिँ अगाडि जान्छौँ है त। पहिला हामीले के गर्यौँ, एउटा मेसिनलाई कन्सिडर गरौँ है, एउटा मेसिन कन्सिडर, यो वाला मेसिन हो, यो फिगर दिएछ, यो वाला मेसिन कन्सिडर गरौँ। यसमा चाहिँ दुईटा पिस्टन छ, यो एउटा पिस्टन, यो एउटा पिस्टन, पिस्टन ए र पिस्टन बी भनेर नाम दिएछौँ र त्यसको एरिया पनि A1 र A2, यसको एरिया A1, यसको एरिया A2, यो दुईटा पिस्टन जसको एरिया A1 र A2 छ। यसमा हामीले A1 मा कति फोर्स लाग्छौँ भन्दाखेरि F1 लाग्छौँ र A2 मा कति बी पिस्टनमा कति फोर्स लाग्छौँ भने F2 piston force चाहिँ एप्लाई भएको। यता हामीले के गरौँ, एउटा दुईटा मेसिन छ, यसमा मैले दबाइदिएँ भने यताबाट के हुन्छ, बाहिर निस्किन्छ अभियसली है। जति प्रेसरले तल दबायो त्यति नै माथि आउला रे है। अब यहाँ के होला त भन्दा एकोर्डिङ टु स्टेटमेन्ट, पास्कलले दिएको स्टेटमेन्ट, यहाँबाट जति प्रेसर लाग्छ या फोर्स लाग्छ त्यति नै के हुन्छ, यहाँबाट पनि माथि गएको हुन्छ है। यहाँबाट जति तल लाग्छ त्यति नै के हुन्छ त, यहाँबाट माथि पनि जान्छ। ल त्यति नै के हुन्छ त, यहाँ माथि पनि फोर्स लागेको हुन्छ। भनेको यो हाम्रो पिस्टन ए भनेको पिस्टन बी, यो पिस्टन ए चाहिँ केसँग बराबर छ, यो पिस्टन बी, यहाँ A2 लेखेको छ तर यो केसँग बराबर छ भन्दा पिस्टन बीसँग बराबर छ है। भनेको P1 चाहिँ केसँग इक्वल भयो, P2सँग। यो यहाँ लाग्ने जुन प्रेसर छ र यहाँ लाग्ने जुन छ त्यो चाहिँ के भयो त भन्दा बराबर भयो। यहाँ धकेल्नु र त्यो जुन चाहिँ पास्कल लले भनेको थियो है। भनेको प्रेसर भनेको के हो, formula force upon area. Pressure P2 को पनि के हो त भन्दाखेरि फोर्स अपन एरिया। अब के गरिदिउँ, F1 by A1 is equal to F2 by A2। त्यो गरेर मैले एउटा मात्र होइन कि यस्तो 100वटा पिस्टन लियो भने पनि के हुन्छ त, एफएनसम्म के हुन्छ त भन्दाखेरि इक्वल हुन्छ। अब हामीलाई के थाहा छ भन्दा सिन्स A2 भन्दा A2 is greater than है, A2 A1 भन्दा ग्रेटर छ भनेपछि के हुन्छ भनेदेखि the force F2 is also greater than F1 है। यो F1 भन्दा F2 पनि के हुन्छ, अभियसली बढी हुने भयो। भनेको यहाँ हेरौँ त, योभन्दा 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 यो बढी छ भने अभियसली योभन्दा यो बढी हुने भयो, किनभने F1 by A1 भनेको नै के छ, F2 by A2। Hence hydraulic machine multiply the apply force and make it larger, so that called a force multiply. यसले के गर्छ त भन्दा त्यो हाइड्रोलिक प्रेसले फोर्सलाई लार्ज गर्छ र फोर्सलाई के गर्छ, यसले मल्टिप्लाई गर्छ है, जुनलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि that's why we called a hydraulic machine is called a force multiply भनेर भन्नु पर्यो है। किनभने यहाँ थोरै, जति थोरै एरिया भयो त्यति थोरै नै हामीले फोर्स लायौँ भन्ने भयो, जति थोरै एरिया भयो त्यति थोरै फोर्समा, त्यति बढी एरिया भएको चाहिँ फोर्स के हुने भयो, एक्जर्ट हुने भयो। त्यही भएर मैले थोरै फोर्स लगाएँ भने पनि उतातिर चाहिँ ठुलो के हुने भयो, एक्जर्ट, किनभने यहाँको प्रेसर र यहाँको प्रेसर के छ, बराबर छ, P1 र P2। त्यही भएर F1 by A1 F2 by A2 के हुन्छ त, बराबर हुन्छ है। भाइ hydraulic machine called as a force multiplier भनेर मल्टिप्लायर भनेर भन्नु भने हामीले यही भन्नु पऱ्यो है त। ल क्लियर छ होला, कसैलाई केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। ल ल अब हामी नेक्स्टमा जान्छौँ है त। यही हो यसको एप्लिकेसन भनेको हाइड्रोलिक प्रेस भयो, अनि हाम्रो ठुल्ठुलो क्रेनहरू भयो, त्यो सबै बुकमा छ एप्लिकेसनहरू लेखेको, त्यो एप्लिकेसन हेर्नु होला। त्यो सबै एप्लिकेसन केबाट हुन्छ भन्दा यही हाइड्रोलिक मेसिनबाट चाहिँ हुन्छ है, त्यहीँबाट चाहिँ कन्सिडर गरिएको हुन्छ। ल अब हामी नेक्स्टमा जान्छौँ है त। ल अब हामीले अर्को टपिक सुरु गरौँ, जुन टपिकको नाम छ हाम्रो अपथ्रस्ट है। पहिला मैले यो अपथ्रस्ट भनेको के हो यो कुरा गर्छु, अनि त्यसपछि चाहिँ हामी चाहिँ यसको सब टपिकहरू हेरौँ है। अपथ्रस्ट है, upwarding force exerted by liquid भनिदिन्छ हामीले है। भनेको अब हेर्छौँ होइन, अब सिम्पल एउटा मैले इक्जाम्पल दिएँ भने म बाहिर अहिले यहाँ छु स्विमिङ पुलमा गयो भने के हुन्छ भने मलाई हल्का फिल जस्तो हुन्छ कि, हल्का है। त्यहाँ मैले कुनै ढुङ्गा स्विमिङ पुलभित्र लगेर मैले उचाल्यो भने हल्का फिल हुन्छ। किन फिल हुन्छ भन्दा यो लिक्विड छ नि, लिक्विडले हामी मुनि मात्रै होइन कि लिक्विडले माथितिर पनि एउटा फोर्स एक्जर्ट गर्छ कि, बाउन्सी फोर्स पनि भन्छ त्यसलाई है। या त्यसलाई के पनि भन्छ त भन्दा अपथ्रस्ट भन्छ है। वेट तलतिर लाग्छ, अब मेरो वेट के छ तलतिर लाग्छ, त्यसले गर्दा डुबिन्छ। तर अलिअलि यसले के गर्छ त भन्दा लिक्विडले के दिन्छ, अलिअलि माथि के गर्छ भन्दा फोर्स दिन्छ। त्यो फोर्सलाई हामीले अपथ्रस्ट भनेर भन्छ है। त्यो फोर्सलाई भनिन्छ हामीले अपथ्रस्ट। जसरी एउटा मैले पानीबाट ढुङ्गो खसालिदिएँ भने, यहाँबाट ढुङ्गो ठ्याक्क खसालिदिएँ भने त्यहाँ पानीसम्म त मजाले बढी नै स्पिडमा जान्छ भने पानी यहाँ छौलङ्ग गरेपछि के हुन्छ भन्दाखेरि झर्न त झर्छ, किनभने यसको वेट छ र ग्राभिटीले गर्दाखेरि झर्छ। तर माथिपट्टि पनि के लाग्छ, बाउन्सी फोर्स या वाटर रेसिस्टेन्ट भन्छ, एयर रेसिस्टेन्ट चाहिँ वाटरले पनि के गर्छ, आफ्नो रेसिस्टेन्ट रोक्न खोज्छ या फोर्सले माथि धकेल्छ, जसलाई चाहिँ हामीले अपथ्रस्ट भन्छ। र यो सिपहरू जति पनि यो सिपहरू छ यो सबै के हो त भन्दा यी अपथ्रस्टको पोसिबलले गर्दाखेरि मात्र के भएको भन्दाखेरि यिनीहरू तैरिन सकेको है। यदि यो अपथ्रस्ट हुन्थेन, लिक्विडले दिन्थेन, कोही पनि स्विमिङ पुल स्विमिङ खेल्न सक्थेन, तैरिन सक्थेन। यो अपथ्रस्ट भनेको कस्तो रेसिस्टेन्ट जस्तो कि एयर रेसिस्टेन्ट भन्छौँ नि, लिक्विड रेसिस्टेन्ट हो है, या भनौँ वाटर रेसिस्टेन्ट भन्न सकिन्छ, जसले चाहिँ माथितिर के गर्छ, धकेल्छ है। र त्यसले चाहिँ के गर्छ भन्दा वेटलाई कम बनाउने कुराहरू गर्छ है। जति बढी डेन्सिटी भएको हुन्छ नि, जति बढी डेन्सिटी भएको हुन्छ नि त्यति नै बढी के लाग्छ त, अपथ्रस्ट लाग्छ। अब हामी हेर्छौँ अपथ्रस्ट भनेको के हो, यो कुन कुन फ्याक्टरमा डिपेन्ड गर्छ भनेर हामी डिटेल हेर्छौँ। ल अब बुझ्यो है, अपवर्डिङ फोर्सलाई के भन्छ त, अपथ्रस्ट भनेर भनिन्छ। अब हेर्नु त what is upthrust भनेर। The resulting upward force acted by the liquid on the body immersed in it is called upthrust. Upward force meaning जान्न पर्ने के हो यो अपवर्ड फोर्स। कुनै पनि अपवर्ड, जसरी मैले एउटा ढुङ्गा लिएँ, बाहिर जोखेँ भने अलिकति गह्रौँको देखाउँछ, यहाँसम्म आएको छ रिडिङ बाहिर जोख्यो भने, तर भित्र जोख्यो भने के हुन्छ त भन्दा यसको चाहिँ घटेर माथिसम्म आउँछ। भनेको यहाँ यदि बाहिर 5 केजी छ भने यहाँ आएर 3 केजी भन्छ। भनेको यो माथि जुन फोर्स लाग्यो नि, कति फोर्स लाग्यो होला, 2 केजीको फोर्स लाग्यो हो, यसलाई नै अपथ्रस्ट भन्छ, अपवर्डिङ फोर्स के है। भनेको अपथ्रस्ट भनेको loss of the weight. मेरो अहिले चाहिँ 50, यहाँ चाहिँ 5 केजी छ र 3 केजी भयो भने कति लस गर्यो त्यसले, 2 केजी लस गर्यो हो। यसलाई चाहिँ के भन्छ त भन्दाखेरि अपथ्रस्ट भन्छ। र यो कुन कुन फ्याक्टरमा डिपेन्ड हुन्छ अपथ्रस्ट भनेको डेन्सिटी अफ लिक्विड है, पानीको डेन्सिटी, मिल्कको डेन्सिटी, हनीको डेन्सिटी के हुन्छ त, साल्ट वाटरको डेन्सिटी के हुन्छ, डिफ्रेन्ट हुन्छ। भनेको साल्ट वाटरमा अझ हामी डुबाइदियौँ भने अझ त्यसले के गर्छ त भन्दाखेरि बडी डेन्सिटी या बडी अपथ्रस्ट गर्छ, जसले गर्दा वेट पनि के आउँछ, कम आउँछ है। र एक्सिलेरेसन ड्यु टु ग्राभिटी, मुनको अर्थको ग्राभिटी के हुन्छ त, डिफ्रेन्ट आउँछ। र अर्को चाहिँ भोल्युम अफ बडी, भोल्युमको बडी चाहिँ भोल्युम जति बढ्यो, यदि केही पातलो भयो भने के हुन्छ भन्दाखेरि मजाले मुनि जान्छ मेटलहरू। त्यसै गरी यदि भोल्युम बढ्यो, अब यसैले भोल्युम बढाइदियो भने के हुन सक्छ, तैरिन्छ र त्यो सर्फेस एरिया बढी हुँदाले के गर्छ यसले चाहिँ माथितिर धकेल्छ। यही कुरा त सिप तिमीलाई हामीहरूले क्वेसनमा सोध्छ, एउटा सानो आइरनको पिस चाहिँ पानीमा डुब्छ, तर ठुलो त्यत्रो आइरनको सिप चाहिँ किन पानीमा डुब्दैन? आइरनको मेटल त डुब्छ, सानो एउटा आइरन त डुब्छ भने त्यत्रो सिप किन डुब्दैन भनेर एक्जाममा सोध्न सक्छ है। एक्जाममा सोध्यो भने हामीले के भन्नु पऱ्यो भन्दा त्यो area, volume of area, surface area के छ, सिपको बढी छ, तर त्यो आइरन मेटलको के छ, कम छ, जसले गर्दा के हुन्छ त भन्दाखेरि बढी अपथ्रस्ट लाग्छ र तैरिन्छ। त्यही कुरा चाहिँ भन्नु पर्यो। These are the factor. What are the factor upthrust depend upon, what are the factor liquid pressure depend upon भनेर सोध्यो भने यिनीहरू चाहिँ लेख्नु पर्यो है। हजुरले यो नोट लेख्न सक्नुहुन्छ यसको चाहिँ सर र वान बाई वान है। ल अब हामी नेक्स्टमा जान्छौँ, प्रुफ is equal to हे यो प्रुफ है, U is equal to H2 minus H1 AdG या VdG भनेको अघि हामी हेऱ्यौँ नि तिनवटामा डिपेन्ड गर्छ, के केमा गर्छ, भोल्युम, डेन्सिटी र ग्राभिटी है। के केमा गर्छ भन्दा भोल्युम, डेन्सिटी र ग्राभिटी। अब हामीले प्रुफ गर्नु पर्यो है। अब इक्जाममा आउँछ proof that U is equal to VdG yeah H2 minus H1 AdG भनेर आउँछ है। ल अब यो प्रुफ गर्नको लागि अब हामीले के गर्नु पर्यो भन्दा एउटा सिलिन्डर लिन पर्यो जसको हाइट के छ, एच छ है। एउटा सिलिन्डर, एउटा होल सिलिन्डर हो, यसको हाइट कति छ त भन्दाखेरि एच छ है। अनि युनिफर्म यसको चाहिँ कर्भ सर्फेस एरिया कति छ भन्दा ए छ है, जुन चाहिँ हामीले कहाँ डुबाएको छौँ भन्दाखेरि लिक्विड जसको डेन्सिटी के छ? डी छ। यसको डेन्सिटी कति छ? डी छ है। र यसको चाहिँ if H1 is the and H2 are the upper and lower surface height immersed in the cylinder. यो H1 भनेको माथिको हाइट भनिदिउँ, H2 भनेको तलको हाइट भनिदिउँ, जुन चाहिँ कहाँ छ भन्दा यो सर्फेसबाट। र यसको कति छ हाइट भन्दाखेरि टोटल हाइट यसको एच छ है। र यसको चाहिँ surface area, curve surface area कति छ? ए छ भने force in the upper surface, अब लाग्छ फोर्स, यहाँ पनि लाग्छ, यहाँ पनि लाग्छ फोर्स है। फोर्स माथि के लाग्ला भन्दाखेरि हामीलाई थाहा छ, पहिला पहिला हामीलाई प्रेसर भनेको के हो? फोर्स अपन एरिया हो। भनेको ए फोर्स भनेको मात्र के भन्न सकिन्छ भन्दाखेरि प्रेसर बाई एरिया भन्न सकिन्छ, प्रेसर बाई एरिया। अब यो माथि टपमा लागेको फोर्सलाई हामीले के भनियो भन्दाखेरि अप्पर सर्फेसमा लागेको फोर्सलाई F1, जुनको प्रेसर P1 र एरिया त ए जस्ताको त्यस्तै, किनभने यसको एरिया त के छ? एउटै छ। त्यस्तै गरी अर्को तल लाग्ने जुन सर्फेस एरिया तल छ त्यसमा F2 force लाग्यो, प्रेसर P2 मानिदियौँ, एरिया ए नै छ। त्यसलाई हामीले के लेख्न पाइन्छ भन्दाखेरि HDGA। कहाँबाट आयो HDGA भन्दा लिक्विड प्रेसर हामीलाई थाहा छ, प्रेसर भनेको HDG है। प्रेसर भनेको के हो? HDG हो कि लिक्विड प्रेसर अघि भर्खरै हामीले प्रुफ गरेको हो कि नि, यो पनि liquid pressure is equal to height, density र ग्राभिटी भनेर प्रुफ गरेको है। त्यही भएर हाइट चाहिँ हामीले H1 लेख्यौँ, डेन्सिटी र ग्राभिटी चाहिँ त्यही हो। हाइट हामीले H2 लेख्यौँ, डेन्सिटी र ग्राभिटी त्यही हो, एरिया र तल र माथिको एरिया त्यही हो, यो वाला सिलिन्डरको एरिया है। भनेपछि यदि G is acceleration due to gravity हो भने, जी भनेको acceleration due to gravity, upthrust भनेको माथि लाग्ने र तल लाग्ने फोर्स भनेको अपथ्रस्ट कति लाग्यो भन्दा यो तल लाग्ने, यो माथि हामीले F1 force लाग्यो भने तलको चाहिँ कति लाग्यो? F2 force लाग्यो, किनभने यतिको डिफ्रेन्स छ नि, यति चाहिँ के भयो तैर्य, या भनौँ यतिको फोर्स चाहिँ माथिबाट तलको डिफ्रेन्सले हामीले अपथ्रस्ट यदि हामीले मान्यौँ भने F1 minus F2, अब माथिको अघिको H1 को भ्यालु राख्यौँ, सरी पहिला F2 को भ्यालु राख्यौँ अनि F1 को भ्यालु राख्यौँ है। यो माथिको र तलको चाहिँ डिफ्रेन्स हामीले राख्यौँ भने यसलाई नै अपथ्रस्ट भन्छ, किनभने तलकोलाई दिएको प्रेसर र माथिको दिएको प्रेसरको अपथ्रस्ट भनेको के हो? यसको डिफ्रेन्स है। र यो यहाँबाट यसरी निस्केर र अब के गर्यो भन्दा HDG, तिनवटा HDG के छ? कमन छ, अरू H2 minus H1 अगाडि राख्यौँ है। अब हामीलाई थाहा छ कि H2 minus H1 भनेको त के हो? यो हाइटमा यो हाइट घटाइदियो भने यो हाइट हो कि होइन, जुन चाहिँ सिलिन्डरको हाइट हो कि होइन, हामीले अघि कन्सिडर गरेको यो सिलिन्डरको हाइट हो। त्यही भएर H2 minus H1 भनेको HDGA, किनभने H2 minus H1 भनेको H है। अर्को हामीलाई के थाहा छ भन्दाखेरि भोल्युम, हाइट र एरियालाई मल्टिप्लाई गऱ्यौँ भने के हुन्छ त भन्दा भोल्युम हुन्छ, किनभने एरिया भनेको के हुन्छ भन्दा लेन्थ इन्टु ब्रेथ। अब यसमा एच मल्टिप्लाई भयो भने HDG, या भनौँ हाइट र एरिया मल्टिप्लाई भयो भने भोल्युम भयो। यसरी के आयो त भन्दाखेरि हाम्रो upthrust U is equal to कति आयो लास्टमा? U is equal to VDG है। U is equal to के आयो हाम्रो? VDG। V भनेको भोल्युम, D भनेको डेन्सिटी, G भनेको ग्राभिटी है। यदि हामीले यो V र G लाई पनि एकै ठाउँमा राख्यौँ भने मास लेख्न सकिन्छ, किनभने हामीलाई के थाहा छ भन्दा डेन्सिटी भनेको मास बाई भोल्युम हो, अनि भोल्युम र डेन्सिटीलाई मल्टिप्लाई गर्यौँ भने त्यो भनेको के हो? मास है। त्यही भएर हामीले यसलाई अर्को पनि के लेख्न सकिन्छ? मास इन्टु ग्राभिटी। अपथ्रस्ट भनेको यसको मास र ग्राभिटीसँग हामीले मल्टिप्लाई गरिदियौँ भने यो के आयो त भन्दाखेरि हाम्रो अपथ्रस्ट आयो। ल क्लियर छ होला है यहाँसम्म। अब यो भयो चाहिँ proof that U is equal to VDG भनेर आयो भने हामी पहिला माइन्डमा चाहिँ यो यो कुरा कन्सिडर गऱ्यौँ, यसको हाइट यो गऱ्यौँ, माथि लाग्ने फोर्स, तल लाग्ने फोर्स, माथि प्रेसर, तल प्रेसर, यो दुइटाको डिफ्रेन्सलाई हामीले अपथ्रस्ट मानेछौँ र यो अपथ्रस्ट चाहिँ यसरी चाहिँ निस्क्यो है। र केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु है त। अब हामी नेक्स्टमा जान्छौँ है। नेक्स्ट छ अब हामीलाई सोधेको वेयर डज, अब क्वेसनहरू छ कि थोरै क्वेसनहरू, यही रिलेटेड क्वेसनहरू सोध्छ इक्जाममा है। अब कस्तो कस्तो हामीले भन्न सकिन्छ। सुरुमा छ where does a ship carry More load either on sea water or in river water है। मैले भनिसकेँ, सीको बढी डेन्सिटी हुन्छ कि हाम्रो यो नर्मल सी वाटरमा बढी डेन्सिटी हुन्छ कि रिभर वाटरमा बढी डेन्सिटी हुन्छ? अभियसली सी वाटरमा बढी डेन्सिटी हुन्छ। हामीले के भन्यो? अपथ्रस्ट केमा डिपेन्ड छ? You V equal to, अघि हामी के अरे, यु केमा डिपेन्ड छ भन्दाखेरि डेन्सिटीमा है। जहाँ बढी डेन्सिटी त्यहाँ बढी अपथ्रस्ट, जति बढी अपथ्रस्ट त्यति बढी के हुन्छ, त्यसले तार्छ है। भनेको त अभियसली कहाँ हुने भयो? सिपमा हुने भयो है। यो माथिको क्वेसन चेक कहाँ हुने भयो? सिपले कहाँ क्यारी गर्ने भयो बढी लोड? सीमा है। सीमा बढी के हुने भयो? क्यारी गर्ने। त्यही भएर समुद्रमा जुन त्यो कन्टेनरहरू हुन्छ नि, त्यो हिँड्न पनि के हुन्छ त भन्दाखेरि सीले बढी धकेलेको हुनाले सजिलो पनि हुन्छ है। त्यही भएर a ship carry more load on sea because the density के छ त भन्दा बढी डेन्सिटीको कुरा आयो then river, किनभने upthrust is directly proportional to density है। ल, यहाँसम्म क्लियर छ। Difference between floating of boat in sea and a river है। एउटा रिभरमा फ्लोट गर्नु र सीमा फ्लोट गर्नुको डेन्सिटी या भनौँ डिफ्रेन्स के छ भनेर यही क्वेसन सोध्यो भने पनि हामीले के भन्नु पर्यो? Density of sea is more than the river water, so that upthrust exerted by sea water is more than यो है। यही एन्सर लेख्ने पनि केही हुँदैन। अब यस्तै टाइपको क्वेसन यो सोध्छ भनेर तल लेखेको मैले, यसको चाहिँ छिन्ने। यस्तो टाइपको क्वेसन धेरै सोध्छ। It is easier to lift bucket in water side than the air भनेर भन्यो है। हावाभन्दा कहाँ सजिलो हुन्छ अरे? पानीमा बढी सजिलो हुन्छ। फेरि यो के भन्यो भन्दा बाउन्सी फोर्स या भनौँ अपथ्रस्ट है। डेन्सिटी अफ एयर के हुन्छ? कम हुन्छ, वाटरको बढी हुन्छ, जसले गर्दा अपथ्रस्ट डाइरेक्टली प्रोपोर्सनल हुन्छ, आफूले नै मिलाएर लेख्ने है। जसले गर्दा अपथ्रस्ट बढी लाग्छ। अपथ्रस्ट बढी लागेपछि त्यहाँ के हुन्छ? बढी मात्रामा हामीले कहाँ राख्न सकिन्छ भन्दाखेरि वाटरमा बढी के हुन्छ? फ्लोट हुन्छ। अनि सुरुमै दिएको इक्जाम्पल, म यहाँ बसेँ भने र एकछिनमा स्विमिङ पुलमा गयो भने मेरो जुन बडीको वेट छ के छ हुन्छ भन्दा हल्का हुन्छ। किन हुन्छ भन्दा अपथ्रस्ट के हुन्छ? माथि दिन्छ हामीलाई है, हाम्रो बडीलाई के दिन्छ? अपथ्रस्ट दिन्छ, जसले गर्दा के हुन्छ त भन्दा वेटलेसनेस जस्तो फिल हुन्छ है। हामीले के भन्नु पर्यो? अपथ्रस्ट चाहिँ डेन्सिटीसँग डाइरेक्टली, हाम्रो यो एयरमा पनि एउटा डेन्सिटी हुन्छ जुन एकदम कम हुन्छ, वाटरमा बढी हुन्छ, जसले गर्दा डेन्सिटी बढी भएको हुनाले अपथ्रस्ट पनि बढी हुन्छ र हामीले चाहिँ वेटलेसनेस चाहिँ फिल गर्छौँ। वेटलेसनेस त होइन, त्यो कम वेट भएको जस्तो फिल गर्छौँ भनेर हामीले भन्यौँ। ल, यहाँसम्म क्लियर छ? के छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। ल, अब हामी नेक्स्टमा जान्छौँ आर्किमिडिज प्रिन्सिपल है। अब आर्किमिडिज प्रिन्सिपलले यही अपथ्रस्ट अनुसारको चाहिँ कुरा गर्छ है। उसले के गर्छ भन्दाखेरि जब मैले कुनै पनि स्टोनलाई कहीँ मैले डुबाइदिएँ भने है, कहीँ डुबाइदिएँ भने उसले कुनै पानीमा डुबाइदिएँ भने उसले यहाँ म सपोज गरौँ, यहाँ म कति एउटा सपोज एउटा केजीको चाहिँ पानी छ भनेदेखि यसले कति पानी, अब यहाँ भोरि एउटा कन्टेनर भोरि मैले पानी राखिदिएँ भने उसले र यहाँ मैले डुबाइदिएँ र पानी निस्क्यो सपोज है, निस्किएर कता गयो भन्दाखेरि यहाँ एउटा ठाउँमा जम्मा भयो। पानी पहिला भोरि थियो, एउटा हामीले ढुङ्गा राखिदियो, अभियसली पानी निस्किने भयो किन यहाँ चुइनी छ र पानी निस्कियो। कति निस्किन्छ त त्यो पानी भन्यो भने त्यसको वेटमा बराबर हुन्छ है। भनेको यहाँबाट निस्केको पानी र यो ढुङ्गाको वेट चाहिँ के हुन्छ? बराबर हुन्छ भन्छ के हो आर्किमिडिसले। के भन्छ भन्दा when a body is fully or partially dipped into a liquid, it experience an upthrust, एउटा अपथ्रस्ट एक्सपिरियन्स गर्छ which is equal to the weight of liquid displaced by it है। उसले कस्तो टाइपको अपथ्रस्ट उसले एक्सपिरियन्स गर्छ भने जति लिक्विड चाहिँ के हुन्छ त भन्दाखेरि डिस्प्लेस हुन्छ भनेर भन्छ। एउटै कुरो अघिको है, यो मैले अघि यो ढुङ्गाको वेट होइन कि यो अपथ्रस्टको वेट हो है। मैले अघि ढुङ्गाको वेट भनेको छु, अपथ्रस्टको वेट हो है। कति डिस्प्लेस हुन्छ भन्दा यो पानी कति डिस्प्लेस हुन्छ भने जति चाहिँ यो ढुङ्गाले चाहिँ के गर्छ भन्दाखेरि भनेको जति त्यो ढुङ्गाको वेट छ नि त्यति वेट चाहिँ उसले डिस्प्लेस गर्छ। सपोज म इक्जाम्पल दिएँ, 5 केजीको चाहिँ के छ ढुङ्गा छ, यहाँ नाप्दाखेरि कति भयो? 3 केजी भयो भनेदेखि कति वेट यसको कम भन्छ? 2 केजीको वेट चाहिँ त्यसले चाहिँ कम भन्छ। भनेको 2 केजीको अपथ्रस्ट के गरेछ उसले दिएछ, त्यति नै लिक्विड के हुन्छ यो यहाँ डिस्प्लेस हुन्छ।
केजी नभनौँ, न्युटन भनौँ है। त्यही कुरा चाहिँ के हुन्छ, आर्किमिडिसले प्रिन्सिपलले भन्छ। भनेको अपथ्रस्ट भनेको के हुन्छ भन्दाखेरि वेट अफ लिक्विड डिस्प्लेस भनेर भन्छ आर्किमिडिस प्रिन्सिपल है। ल, अब हामी नेक्स्टमा जान्छौँ है त। आर्किमिडिस यति हो भनेको। अब आर्किमिडिस प्रिन्सिपलले दिएपछि उसले चाहिँ ल अफ फ्लोटेसनको चाहिँ डिफ्रेन्ट सिनारीहरू उसले गर्छ र यो ल अफ फ्लोटेसन भनेको के हो, यसको टाइप्सहरू है, यिनीहरू कुराहरू गर्छ उसले। पहिला चाहिँ ल अफ फ्लोटेसन र आर्किमिडिसको सेम जस्तै छ यसको स्टेटमेन्टहरू। उसले के भन्छ, ल floating of body displace liquid equal to its own weight भन्छ है। कुनै पनि बडी फ्लोट गर्नु भनेको त्यसले कति डिस्प्लेस गर्छ भन्दा आफ्नो वेट अनुसारको चाहिँ लिक्विड चाहिँ त्यसले डिस्प्लेस गर्छ भनेको weight of body is equal to weight of liquid displace। यो बडीको वेट चाहिँ नि, अघि मैले अघिको जुन आर्किमिडिस भनेको छु नि, त्यो चाहिँ यहाँ बल्ल त्यो स्टेटमेन्टले चाहिँ क्लियर गर्छ है अघिको। अहिले चाहिँ के भन्नु भन्दा यहाँ जति मैले फ्लड गरेको छु नि, यो त जति पनि यो काठ छ, के भइरहेछ, फ्लोट भइरहेछ। यो काठ फ्लोट हुँदाखेरि यो काठको वेट भनेको त्यसले चाहिँ डिस्प्लेस किन फ्लोट हो। अब भोलि पानी कुनै कन्टेनर भोलि मैले पानी राखेँ र त्यो पानी राख्दाखेरि के हुन्छ भन्दाखेरि मैले कुनै पानी डिस्प्लेस हुन्छ है, त्यो पानी कन्टेनर भरिको पानी के हुन्छ, डिस्प्लेस हुन्छ। कति डिस्प्लेस हुन्छ त भन्दाखेरि यो यसको बडीको वेट अनुसार के हुन्छ, यो डिस्प्लेस हुन्छ है। यो अनुसार चाहिँ यसले चाहिँ तिनवटा टाइप्समा चाहिँ क्लासिफाई गरेको छ प्रिन्सिपल या ल अफ फ्लोटेसन। एउटा चाहिँ डुब्छ अरे है, एउटा छलक्क डुब्छ, एउटा चाहिँ के हुन्छ, आधी डुब्ने, आधी चाहिँ भित्र हुने, आधी बाहिर हुन्छ। अर्को चाहिँ के हुन्छ, सबै के हुन्छ त बाहिर। तिनवटा केसेस हुन्छ है। यो तिनवटा केसेस के के हुन्छ त, यो अब हामी हेर्छौँ। पहिलो case, when the density of condition, what are the condition when liquid pressure। यहाँबाट इक्जाममा क्वेसनहरू पनि सोधेको हुन्छ फिगर अनुसारको, यहाँ हामीले जान्नुपर्ने हुन्छ। जब अब सुरुको कन्डिसन के छ भने छलक्क यहाँ के भइरहेछ, डुबिरहेछ है। के हुँदा भन्दा when density of body is greater than the density of liquid। अब हामीलाई थाहा छ मेटलको डेन्सिटी के छ भन्दा यो हाम्रो जुन वाटरको डेन्सिटी भन्दा बढी छ, जसले गर्दा यो के हुन्छ त भन्दाखेरि डुब्छ। यो बेला के हुन्छ त भन्दाखेरि if the value of weight of body is greater than the upthrust exerted on it है। अपथ्रस्ट चाहिँ भन्दा के हुने भयो, बढी नै हुने भयो। यसले दिने भने कि यसले लाग्ने फोर्स चाहिँ के हुने भयो भन्दाखेरि कम हुने भयो, जसले गर्दा यो के हुने भयो, डुब्ने भयो। अपथ्रस्ट चाहिँ त्यति अपथ्रस्ट बढी भएको भए तैरिन्थ्यो होला, तर अपथ्रस्ट चाहिँ कम हुने भयो। किन भन्दा यसको डेन्सिटी चाहिँ बढी छ। किन हामीले अघि नै पढ्यौँ अपथ्रस्ट केमा डिपेन्ड गर्छ, डेन्सिटीमा डिपेन्ड गर्छ। ल, त्यही भएर यो केसमा के हुन्छ, वेट अफ बडी के छ भन्दाखेरि वेट अफ लिक्विड भन्दा के छ भन्दा बढी छ। हामीलाई वेटको फर्मुला के छ, मास इन्टु ग्राभिटी। अर्को वेटको भनेको मास इन्टु ग्राभिटी। यो वेट अफ बडीको भयो भने यो लिक्विडको वेट है, यो लिक्विडको मास, यो ग्राभिटी है। भनेको M1 is greater than M2 भनेको यो मास चाहिँ डिस्प्लेस भएको मास हो, यो पुरेको मास होइन, फेरि डिस्प्लेस भएको मास मात्र है, मास मात्र धेरै हुने भयो। अनि हाम्रो डेन्सिटी भनेको के, मास भनेको के हो, डेन्सिटी इन्टु भोल्युम, किनभने D is equal to M by V अनि M is equal to D into V, D1 V1, D2 V2 है। यदि हामीले डी एम बाई भी भनेर हामीले यदि V1 र V2 equal भयो भने डेन्सिटी के भयो त, D1 को चाहिँ के भयो, बढी है। Thus, if the density of body D1 is greater than the density of liquid D2, the body will be sink. Body कुन बेला सिङ्क हुन्छ भन्दा जब यसको डेन्सिटी यो भन्दा के छ भन्दाखेरि बढी छ भने त्यो बेला बडी चाहिँ सिङ्क हुन्छ भन्नु। नेक्स्ट केस हेरौँ है त। नेक्स्ट केसमा अब हाम्रो डेन्सिटी चाहिँ के हुन्छ त भन्दा इक्वल हुन्छ। यो डेन्सिटी र यो डेन्सिटी के भयो, इक्वल है। यो बेला के भयो, वेट अफ बडी यसले यसको वेट र वेट अफ लिक्विड डिस्प्लेस के भयो हुन्छ, बराबर हुन्छ। र हामीले अघिको चाहिँ वेट भनेको mass into gravity, gravity gravity same हुन्छ, mass M1 into M2, mass भनेको के हो, डेन्सिटी इन्टु भोल्युम। र यदि भोल्युम दुइटैको बराबर छ भने D1 is equal to D2 भनेको दुइटैको डेन्सिटी बराबर छ भने यसरी के हुन्छ, यो तैरिन्छ है। Thus the body float inside the liquid and is equal to the density of liquid है। Proof that D1 is equal to D2 in the two भनेर यो सानो केसहरू आउन सक्छ, यो बेला यो लेख्ने हो है। ल, नेक्स्ट लास्टको केस के छ भन्दा जब चाहिँ के हुन्छ, यसको डेन्सिटी कम, यसको डेन्सिटी बढी भयो भने लिक्विडमा अलिकति पोइन्ट मात्रै के हुन्छ त भन्दाखेरि छुन्छ, नत्र भएको जति बढी के हुन्छ त भन्दा बाहिर फ्लोट हुन्छ। किन हुन्छ भन्दाखेरि डेन्सिटी है, डेन्सिटी चाहिँ बढी हुन्छ है। यो बेला के हुन्छ, वेट अफ बडी र वेट अफ लिक्विड डिस्प्लेसमा के हुन्छ भन्दाखेरि बराबर हुन्छ, या भनौँ बढी, यहाँ मैले बराबर लेखेको छु, यताको के हुन्छ बढी हुन्छ है। यो भने यता नि यो, यता नि बढी, यता नि बढी, यता नि बढी है। भनेको यो बडीको वेट के हुन्छ M1G M2G, अनि जी के हुन्छ काटिन्छ, M1 is greater than M2, अनि डेन्सिटी भनेको D1 V1 D2 V2। यदि V2 र V1 के छ बराबर छ भने D1 is greater than D2 है। यो बेला के हुन्छ भन्दाखेरि यदि दुइटै छ भने sum of the parts is outside है। कुन बेला हुन्छ त भन्दा when the density of body, जुन हाम्रो यो बडीको जुन डेन्सिटी छ त्यो चाहिँ D2 भन्दा के छ भन्दाखेरि then the density of liquid in which the body is kept है। Thus the body float keeping, जुन बेला के हुन्छ भन्दाखेरि यो डेन्सिटी चाहिँ D1 चाहिँ एकदम कम हुन्छ, यो डेन्सिटी D2 चाहिँ बढी हुन्छ है। त्यो बेला के हुन्छ त भन्दा बडी चाहिँ फ्लोट हुन्छ। सबै यो के को केस हो भन्दा डेन्सिटीकै कुरा हो है। डेन्सिटी बढी हुँदा फ्लोट हुन्छ, ए सिङ्क हुन्छ, कम हुँदा फ्लोट हुन्छ। ल यति छ है त। ल अब हाम्रो लगभग भ्याइयो, यति नै छ अन्तिममा। हजुर हामीले प्रेसरको यतिसम्म हामीले नर्मली थ्योरी कुराहरू जान्न पर्ने हुन्छ। अब यसपछि त गिभ रिजन, न्युमेरिकल होइन, अब एमसिक्यूहरू, क्वेसनहरू, कम्प्लेक्स कुराहरू सोधेको हुन्छ, जुन चाहिँ हामी फर्दर डिस्कस गर्छौँ। र यो च्याप्टरमा चाहिँ एटलिस्ट हामीले जान्नुपर्ने मिनिमम थाहा हुने कुराहरू चाहिँ यति नै हो। हजुरहरूलाई केही छ भने नजानेको नबुझेको छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र हामी नेक्स्ट पार्ट चाहिँ अब यसको न्युमेरिकलको छुट्टै म एउटा सिरिजै बनाउँछु न्युमेरिकल अरू अरू च्याप्टरहरूको, त्यो म छिटै हाल्छु। र अहिलेसम्म हजुरलाई कस्तो लाग्छ, हजुरले कुन को च्याप्टरमा अलिकति गाह्रो छ हजुरले तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र मैले चाहिँ त्यही अनुसारको म बनाउने छु। ल अब हामी नेक्स्ट डे नेक्स्ट टपिक र नेक्स्ट च्याप्टर हामी हेर्नेछौँ। आजलाई यति। ल सबैजनाले राम्रोसित पढ्नुहोला। Thank you.